परिवर्तित युवा, परिवर्तित सोच, परिवर्तित राष्ट्र। नयाँ युवा नयाँ सोच नेपाल। नयाँ युवा नयाँ सोच नेपाल जिल्ला इकाई काभ्रेद्वारा आयोजित निशुल्क स्वास्थ्य शिविर कार्यक्रमका झलकहरू।
यति बेला हामी नयाँ युवा नयाँ सोच सेवा समाज नेपाल जिल्ला इकाई काभ्रे र Nepal Medical Student Association Kathmandu युनिभर्सिटीको संयुक्त आयोजनामा काभ्रे पलाञ्चोक जिल्लाको भुम्लु गाउँपालिका अन्तर्गत एक दिवसीय स्वास्थ्य शिविर कार्यक्रममा छौँ। हामी काभ्रे जिल्लाको भुम्लु गाउँपालिका दोलालघाटमा छौँ। यति बेला नयाँ युवा नयाँ सोच नेपालका जिल्ला इकाई अध्यक्ष हुनुहुन्छ यता मुकुन्दजी हुनुहुन्छ, त्यसै गरी नेपाल मेडिकल स्टुडेन्ट एसोसिएसनका पदाधिकारीज्यूहरू हुनुहुन्छ। भर्खर भर्खरै उत्रिँदैछौँ। यतापट्टि अविरल बग्दछ इन्द्रावती। सबै झोला। हामी सबैजना टिम नै छौँ। भुम्लु गाउँपालिका वडा नम्बर 8मा आज एक दिवसीय स्वास्थ्य शिविर सञ्चालन गर्दैछ संस्थाले। र ठाउँ पनि भौगोलिक रूपले पनि अत्यन्तै सुन्दर ठाउँ छ यो दोलालघाट। दृश्य अवलोकन गर्न सक्छौँ हामी।
ध्यानै उसमा गर्ने कहाँ बाटो।
हाम्रो कार्यक्रमको लागि सम्पूर्ण टिमहरू भर्खरै धुलीखेलबाट आइपुगेका छौँ। यस कार्यक्रम नयाँ युवा नयाँ सोच सेवा समाज नेपाल र नेपाल मेडिकल स्टुडेन्ट एसोसिएसनको संयुक्त आयोजनामा भइरहेको छ भने दुलालेश्वर बचत तथा ऋण सहकारी संस्था लिमिटेडको सहआयोजना रहेको छ। मिडिया पार्टनरको रूपमा हामीसँग काभ्रे टाइम्स, रेडियो क्रान्ति र रुटिन अफ काभ्रे बन्द हुनुहुन्छ। त्यसै गरी ब्यानरमा देख्न सक्छौँ बनेपा निस्ट हुनुहुन्छ सहयोगीको रूपमा, Lasso Dolalghat trading and suppliers हुनुहुन्छ र Panchkhal polyclinic and diagnostic centre प्रालीको आयोजनामा एक दिवसीय स्वास्थ्य शिविर कार्यक्रम हो। यसमा सम्पूर्ण उमेरका व्यक्तिहरूको समग्र स्वास्थ्य स्थितिबारे समस्याहरू चेक जाँच गरी सल्लाह सुझावहरू पनि हामी प्रदान गर्नेछौँ। आज एक दिनभरिको कार्यक्रम रहनेछ र हामी अगाडि बढ्दैछौँ। साथीहरू अगाडि बढिसक्नु भएको छ। यो अत्यन्तै बगिरहेको इन्द्रावती नदी यतापट्टि रमणीय छ, दिन एकदमै उज्यालो छ आज र हामी अगाडि बढ्दैछौँ।
यसै गरी अतिथिको आसन ग्रहण गर्नका लागि नयाँ युवा नयाँ सोच सेवा नेपालका केन्द्रीय कार्यक्रम सञ्चालक श्री विनोद खत्रीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गर्नका लागि भुम्लु गाउँपालिका वडा नम्बर 8 का अध्यक्ष श्री मोतीलाल तामाङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
अगाडि जाउँ न सर।
त्यसै गरी आसन ग्रहण गर्नका लागि दुलालेश्वर बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री एकराज श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अध्यक्ष श्री बुधिना बरालीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दोलालेश्वर बचत तथा ऋण संस्थापक दोलालेश्वर बचत तथा ऋण सहकारी संस्थापक अध्यक्ष एवं दोलालघाट उद्योग वाणिज्य सङ्घ अध्यक्ष श्री सुरेश कुमार पक्षपतिज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दोलालेश्वर उच्च माविका अध्यक्ष अशोक चन्द्र झाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गर्नका लागि रेडियो क्रान्तिबाट क्रान्ति डङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी radio ABC station manager Kavre टाइम्सको प्रतिनिधि श्री हरि नेउपानेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
सर अगाडि जाउँ न,
त्यसै गरी नेपाल प्रहरीका प्रहरी जवान सुरेश यादवज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अगाडि जाउँ सर। मार्क्स।
त्यसै गरी वरिष्ठ हाडजोर्नी विशेषज्ञ श्री डाक्टर अर्जुन दासज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी धुलिखेलका डाक्टर धुलिखेल हस्पिटलका श्री डाक्टर श्री जगदम्बा गुप्ताज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी अतिथिगणहरूलाई खाजा उपलब्ध गराइदिनु हुनका लागि हामीलाई नयाँ युवा नयाँ सोच नेपाली सदस्य श्री सञ्चिता तामाङज्यूलाई र प्रदीप्ता ढुवानाज्यूलाई विनम्र अनुरोध गर्दछु।
सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण र यहाँ उपस्थित हुनुभएको सम्पूर्ण महानुभावमा म प्रमुख चाहना र सम्पूर्ण महानुभावलाई मञ्चलाई लक्षित गरेर शिक्षा, स्वास्थ्य र खेलकुद क्षेत्रमा काम गर्दै आइरहेका छौँ र आगामी दिनहरूमा पनि यस्तै सोचका साथ अगाडि बढेर कार्यक्रम प्रस्तुत गर्नेछौँ। नयाँ युवा नयाँ सोच काभ्रे जिल्लामा स्थापना भए लगत्तै हामीले धुलिखेल नगरपालिका, भुम्लु नगरपालिका र स्थानीयको सहकार्यमा रक्तदान जीवनदान भन्ने मूल नाराका साथ एक दिने रक्तदान कार्यक्रम पनि भव्य र सभ्य रूपमा सम्पन्न गरेका थियौँ।
धन्यवाद बहिनी। परिवर्तित युवा, परिवर्तित सोच, परिवर्तित राष्ट्र भन्ने मूल नाराका साथ यो नयाँ युवा नयाँ सोच नेपाल र यो नेपाल मेडिकल स्टुडेन्ट एसोसिएसनको संयुक्त आयोजनामा सम्पन्न हुन गइरहेको आजको निःशुल्क स्वास्थ्य शिविरका आजको यो अहिले उद्घाटन सत्रका सभापतिज्यू, त्यसै गरी अनुपस्थित भए पनि आजका प्रमुख अतिथि यसै भूमि गापाका अध्यक्षज्यू र विशिष्ट अतिथि उपाध्यक्ष कल्पना श्रेष्ठज्यू, त्यसै गरी मञ्चमा आसीन अतिथिगण लगायत सम्पूर्ण स्वास्थ्य लाभ लिन आउनुभएका महानुभावहरूप्रति म दोलालघाट उद्योग वाणिज्य सङ्घ र दोलालेश्वर बचत तथा ऋण सहकारी संस्थाको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज यो स्वास्थ्य शिविरमा स्वास्थ्य लाभ लिन आउनुभएका तपाईँ सम्पूर्ण महानुभावहरू आज हतारिनु भएको छ, त्यही भएर तपाईँहरूको म धेरै समय लिन चाहन्न। मात्र के भन्न चाहन्छु भने जुन आजको यो कार्यक्रम छ, यस्तो कार्यक्रम बेला बेलामा भइरहन आवश्यक छ, किनकि हस्पिटलसम्म कुनै पहुँच नभएका जनताहरूको लागि यो अति उपयोगी हुनेछ। त्यस कारणले गर्दाखेरि यस्ता कार्यक्रमहरू अर्धवार्षिक रूपमा चाहिँ सञ्चालन भएमा यसरी सुविधा पाउनेछ। जस्तै आज एक दिन आँखा जतायो, वर्षौँ दिन फेरि चाहिँ जताउनु पाएन भने त्यसको अर्थ रहँदैन। त्यसैले गर्दा यस्ता कार्यक्रमहरू बेला बेलामा विभिन्न सङ्घ संस्थाद्वारा आयोजना भएमा यो दुर्गम क्षेत्रका चाहिँ जनताहरूले लाभ लिन सक्नेछ। र अर्को कुरा, जुन जतिपय यहाँ स्वास्थ्य लाभ लिनको निमित्त आउनुभएको छ, स्वास्थ्य जाँच गर्नको निमित्त आउनुभएको छ, तपाईँहरू सम्पूर्णको रिपोर्ट एकदमै सही आओस्, कुनै रोगको लक्षण नदेखोस्, यही शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद।
हुन्छ, गएर नाम टिपाउनु होला।
यहाँ उपस्थित सम्पूर्ण जनप्रतिनिधिहरू, यस कार्यक्रमका सभापति, यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि तथा ड्यासमा आश्रित सम्पूर्ण अतिथि महानुभावहरू, यहाँ उपस्थित आमा बुवादेखि लिएर यहाँ उपस्थित सम्पूर्णमा नेपाल मेडिकल स्टुडेन्ट एसोसिएसन र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णमा न्यानो अभिवादन। मैले धेरै समय खर्च गरिनँ, सबै कुराहरू भनि नै सक्नु राखिसक्नु भइसकेको छ। हामी एउटा चिकित्सकको तर्फबाट भन्नुपर्दा हामीले आज जति जे स्रोत साधन छ त्यसको उपयोग गरेर नै हामीले तपाईँहरूलाई आज सल्लाह सुझाव र उपचारहरू गर्नेछौँ। यदि तपाईँहरूमा हामीले आज केही गर्न सकेनौँ, अझै केही तपाईँहरूलाई थप सेवा सुविधाहरू चाहिनेछ भने हामीले त तपाईँहरूलाई त्यसको पनि व्यवस्था गरेका छौँ। तपाईँहरूले आज हामीले दिएको जुन एउटा डकुमेन्ट हुन्छ होइन, त्यो लिएर जानु पाँचखाल पोलिक्लिनिकमा जानुभयो भने तपाईँहरूलाई 50% निःशुल्क गरिनेछ र धुलिखेल अस्पताल आउनुभयो भने पनि तपाईँहरूलाई हामीले केही सहुलियत प्रदान गर्नेछौँ। र आजको यस कार्यक्रमको चाहिँ तपाईँहरू सम्पूर्णले लाभ लिनुहोला। अनि सबैभन्दा विशेष कुरा चाहिँ यो कोभिडको महामारी छ, यसलाई चाहिँ हामीले नजरअन्दाज गर्नु हुँदैन। भौतिक दूरीहरू जे यसका सुरक्षाका उपायहरू जे जे जति छन् त्यो चाहिँ हामी सम्पूर्णले अपनाउँ। सबैले मास्क अनिवार्य रूपमा लगाउँ, यहाँ सामाजिक दूरीहरू कायम गरौँ, भिडभाड नगरिदिउँ। हामीले नामहरू दर्ता गरिसकेका छौँ, त्यही दर्ता गरेको नामअनुसार नै उहाँहरू बोलाउनुहुन्छ, त्यही अनुसार आइदिउँ। सबैजनाले मेरो पालो छिटो आओस् भनेर त्यस्तो हतार नगरौँ, यसलाई अलिकति सिस्टमेटिक रूपमा नै लिएर जाउँ। यति भन्दै आजको कार्यक्रम भव्य रूपमा सफल होस् यही नै कामना गर्छु। हस्, धन्यवाद।
र यससँगै हामीले आजको कार्यक्रमको समाप्ति गरेका छौँ। नयाँ युवा नयाँ सोच सेवा समाज नेपाल काभ्रे जिल्ला इकाई र Nepal medical student association Kathmandu युनिभर्सिटीको संयुक्त आयोजनामा एक दिवसीय स्वास्थ्य शिविर कार्यक्रम सञ्चालन भएको थियो, जसमा हामीले सोचेभन्दा राम्रो सफलता भनौँ, करिब 150 भन्दा बढी सेवाग्राहीहरू आएर विभिन्न आफ्ना स्वास्थ्य शिविरबाट लाभान्वित हुनुभयो। हामीसँग यति बेला नेपाल मेडिकल स्टुडेन्ट एसोसिएसनका टिमहरू आउँदै हुनुहुन्छ। हामी जाने तयारीमा छौँ। नयाँ युवा नयाँ सोच नेपालका पदाधिकारीज्यूहरू, त्यसै गरी मेडिकल एसोसिएसनका साथीहरू पनि हुनुहुन्छ। मौसमले पनि एकदमै साथ दियो आज हामीलाई। हेर्न सक्नुहुन्छ पृष्ठभूमिमा पनि पानी परिदिएन, जसको कारणले गर्दाखेरि सेवाग्राहीहरू सहज रूपमा आउनुभयो। महिला, बालबालिका, वृद्ध वृद्धा, ज्येष्ठ नागरिक सबैजनाको सहभागिता थियो। शारीरिक रूपमा अपाङ्गता भएका व्यक्तिदेखि लिएर मानसिक रूपमा केही कमजोर भएका व्यक्तिहरूसम्म पनि स्वास्थ्य शिविरबाट लाभ लिनको लागि आउनुभएको थियो। र यति बेला हामी काभ्रेपलाञ्चोक जिल्लाको भुम्लु गाउँपालिका वडा नम्बर 8 दोलालघाटबाट कार्यक्रम सकाएर छुट्ने क्रममा छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ सुरक्षाकर्मीहरू नेपाल प्रहरीबाट असिस्टेन्ट सब इन्सपेक्टर असै आउनुभएको थियो। त्यसै गरी अन्य प्रहरी पदाधिकारीहरू, भुम्लु गाउँपालिकाकी उपाध्यक्षको पनि उपस्थिति थियो। हामी कार्यक्रम सकाएर केही रिफ्रेसमेन्टको लागि दोलालघाट जुन इन्द्रावती नदी यतापट्टि र अर्कोपट्टि इन्द्रावती, यतापट्टि सुनकोशी, यतापट्टि इन्द्रावती र अगाडिपट्टि यसको दोभान छ, देख्छौँ हामी, त्यो दोभान हो सुनकोशी, माथिल्लोपट्टिबाट इन्द्रावती।
के अरे
र हामी केही रिफ्रेसमेन्टको लागि एकैछिन बस्नेछौँ। हामी करिब 30-40 जनाको समूह छौँ, मेडिकल स्टुडेन्ट एसोसिएसन र नयाँ युवा नयाँ सोचको गरेर।
हामी अहिले दोलालघाटमा स्वास्थ्य शिविर कार्यक्रम सिद्ध्याएर काठमाडौँ फर्किरहेका छौँ। अगाडि विनोदजी हुनुहुन्छ, बाइक चलाउँदै हुनुहुन्छ। एकदम आजको कार्यक्रम भव्य रूपमा सम्पन्न गरिसकेपछि हामी नयाँ युवा नयाँ सोच नेपाल केन्द्रबाट कार्यक्रम संयोजक विनोद खत्री र म मुकुन्द दिपमणि कार्यक्रममा सहभागी भएका थियौँ। हामी अहिले कार्यक्रम सिद्ध्याएर हामी काठमाडौँ फर्किँदैछौँ।
अब एकछिनमा हामी भक्तपुर पुग्छौँ।